आज भने हामी जाडो महिनाबारे केही कुरा गरौँ है। जाडो महिना पनि लाग्यो। जाडो महिना सँगसँगै विवाहका लगनहरू पनि सुरु भए, भटाभट बिहा हुँदैछन्। अब विवाहमा थरीथरीका पहिरनहरू पनि लगाएर हिँड्ने गर्नुभएको छ। पहिरन देख्दा उदेक अचम्मै लाग्दो दृश्य जस्तो लाग्छ यो जाडोमा। के रहेछ अब यो प्रकृतिले त्यस्तै बन्नु भनेर बनाइदिएको हो कि यो बेलामा विवाहको बेलामा यस्तै लुगा लगाउनु भनेर भन्या हो कि आफ्नो शरीरलाई जाडो नभए हो कि। विवाह खान जाने, पार्टी खान जाने निम्तालुहरूको पहिरन देख्दा आफैलाई जाडो हुने जस्तो भयो कि मलाई। त्यही भएर आज के रहेछ त यो जाडो महिनामा पहिरन त्यस्तो लगाउनु पर्ने भन्ने कुराबारे केही चर्चा गर्न मन लाग्यो। कस्तो लाग्छ मेरो कुराहरू? सबैभन्दा ठुलो त शरीरभन्दा ठुलो त केही नै होइन। शरीर माध्यम खलु धर्म साधना भन्ने एउटा उखान पनि छ। शरीर भएन सबै कुरा हुने हो, शरीर नभए त केही नै छैन नि। यो जाडोमा विवाह हेर्न जाने, निम्ता गर्न विवाह खान जाने निम्तालुहरूले लुगा लगाउनुहुन्छ एउटा पातलो ब्लाउज अनि साडी के, फेरि महिलाहरूको शरीरमा कति चिसोले कति धेरै असर पारिराखेको हुन्छ त्यो चाहिँ ख्याल नहुँदो रहेछ। एकछिन घरमा बस्दा त यसरी टोपी लगाएर जकेट लगाएर बस्दा त जाडो भइरहेछ भने त्यो बिहामा एउटा ब्लाउज र एउटा साडी लगाएर निम्तालुहरूले झरीझट्ट गहना लाएर हिँडेको देख्दा मलाई नै जाडो भयो कि। त्यसैले मैले केही भन्न मन लागेर मैले आज तपाईँहरू सामु प्रस्तुत गरेँ। किन त्यस्तो गर्नु पर्यो हामीले? हामीलाई के शरीर प्रदर्शन गर्न मन लागेर हो कि जाडो नभएर हो कि? अब बिहामा त्यस्तै गर्ने हो, अलि बाक्ला लुगा जाडोका लुगाहरू लाएर अङ्ग छोप्न हुँदैन भन्ने नियम छ र हो कि त्यस्तो पहिरन गरेर हिँड्नु भएको? त्यो होइन नि। लगाउनु लुगा लगाउनु, राम्रो लगाउनु, तातो लगाउनु, जाडोमा जाडोलाई सुट गर्ने, गर्मीमा गर्मीलाई सुट गर्ने लुगा लगाएर जानु नै राम्रो होला नि। त्यो एक दिनको त्यो खुल्ला लुगाले कति शरीरलाई असर पारेको हुन्छ त्यो पत्तै पाउनुहुन्न कि तपाईँहरूले। त्यसैले कहिले पनि फेसनको रूपमा आफ्नो शरीरलाई मार पर्ने गरेर कसैले नि लुगाको प्रदर्शन गर्न नखोज्नु होला। साथै कि गहना छोपिन्छ भनेर हो कि? गहना लगाउने त जमानै छैन अहिले। गहना लगाऊँ भने नि सुनै 3-4 लाख पुग्न लागिसक्यो, के गहना लाउनु छ र? चट्ट जाकेट लाउने, टन्न पछ्यौरा ओढ्ने गरेर जानुपर्ने हो। अब किन त्यस्तो गर्नुभयो? मेरो भनाइ कस्तो लाग्यो कमेन्ट गर्नुहोला सबैजनाले। मलाई चाहिँ अलिक चित्त नबुझेर भन्न मन लाग्यो है त। धन्यवाद।